चलचित्र कर्मा जो फिल्मको मुख्य कलाकारहरूमध्येको एकजना हुनुहुन्छ सुज्यान सिलवाल, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, नमस्ते दाइ, धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाउनु भएकोमा।
तपाईँ खानामा कतिको शौखिन हुनुहुन्छ? कुन खाना मनपर्छ तपाईँलाई?
म त एकदमै सोखिन हो खाना खानको लागि त। मलाई त्यस्तो मनपर्ने भन्ने केही पनि छैन, मलाई त खाना पाए पुग्छ भने जस्तो भनेको सबै खाना एकदमै सबै इक्वली नै मनपर्छ।
आफूले पकाउनुहुन्छ भने के चाहिँ मिठो पकाउँछु जस्तो लाग्छ?
मैले पकाएँ भने के मिठो पकाउँछु, दुधको चिया मिठो बनाउँछु रे मैले घरमा भन्नुभएको। म आफै त खाँदिनँ तर मिठो चाहिँ त्यो बनाउँदो रहेछ।
मौका मिलेछ भने मैले पनि खान पाउनेछ पछि, होइन त?
होपफुल्ली दाइ।
अनि अर्को कुरा, तपाईँको आफ्नो गेटअप हुन्छ नि, तपाईँलाई मनपर्ने कपडा चाहिँ कुन हो?
हजुर, मलाई सारी एकदम धेरै मनपर्छ।
घरमा बस्दाखेरि सबैभन्दा बढी प्रयोग गर्ने चाहिँ?
घरमा त पजामा, टी सर्ट, सुरुवाल यत्तिकै आफू जेमा कम्फर्ट हुन्छ त्यस नै त हो नि। मनपर्ने चाहिँ सोध्नुभयो, मनपर्ने चाहिँ सारी।
मान्छे आफ्नो अभिनय सँगसँगै स्वास्थ्यको पनि ख्याल गर्ने गरिन्छ नि, तपाईँ आफ्नो स्वास्थ्य र फिटनेसमा चाहिँ कति ख्याल गर्नुहुन्छ?
हजुर हजुर, म ठिकै कोसिस गर्छु ख्याल गर्ने।
तपाईँ अनि अध्ययनशील चाहिँ कति हुनुहुन्छ?
अध्ययनशील अलिअलि छु जस्तो लाग्छ।
अध्ययन गर्दा त अहिले त माध्यम धेरै छ होइन, अडियो अध्ययन, भिजुअल अध्ययन, अनलाइन अध्ययन, पुस्तक अध्ययन, कुन रुचाउनुहुन्छ?
हजुर हजुर, मलाई चाहिँ सकेसम्म पायो भने त पुस्तक नै राम्रो लाग्छ, अब भएन भने चाहिँ उसमा पनि पढ्न नै अडियोहरू भन्दा पनि अडियोहरूमा चाहिँ डिस्ट्र्याक्ट हुन्छ जस्तो लाग्छ म आफूलाई आफू। अनि त्यही भएर सकेसम्म चाहिँ जेमा पढ्ने नै भनौँ न, अनि पढ्नेमा नि स्पेसली बुक नै।
पछिल्लो समय पढ्नुभएको कुनै बुक?
मैले पढ्दै गरेँ, अहिले फेरि फेरि पढ्दैछु, बिचमा पुगेको छु, त्यो चाहिँ पढ्दै नै छु,
घुमफिरमा कतिको रुचि छ?
एकदमै रुचि छ।
पछिल्लो पटक घुम्नुभएको कुनै ठाउँको रमाइलो क्षण, अविस्मरणीय क्षण सेयर गर्न सक्नुहुन्छ?
घुम्न हामी भर्खरै एक महिना जति भयो साथीहरू मिलेर खुमाई डाँडा गएको थियौँ। खुमाई डाँडा चाहिँ खासमा एकदमै धेरै हिउँ परेको टाइम थियो त्यो टाइममा, अनि हामीहरू सबैजनाले चाहिँ एकदम धेरै हिउँ हेर्ने भनेर आश बोकेर गएको थियौँ, तर पुरा वेदर धुम्म भएर सबैजना निराश भएर फर्क्यौँ। त्यही नै रमाइलो छ अहिले सोच्दाखेरि।
हजुरलाई फुर्सद हुँदाखेरि चाहिँ के गर्नुहुन्छ र के रुचाउँछौँ?
म फुर्सद हुँदा फिल्म हेर्छु एकदमै धेरै।
दैनिक जीवनमा सबैभन्दा एकदम जाँगर चल्ने, गर्नै पर्यो भने र एकदमै अल्छी लाग्ने दुईटा कामहरू।
हजुर हजुर, गर्ने पर्ने तर अल्छी लाग्ने भन्नुभयो।
होइन, दैनिक जीवनमा तपाईँले गर्दै आएको मध्ये सबैभन्दा अल्छी लाग्दै पनि गरिराख्नुहुने र जाँगर चल्दा पनि गर्ने?
हजुर हजुर, सफा गर्ने कामहरू अल्छी लाग्छ हजुर, तर गर्नै पर्यो।
सफा गर्न चाहिँ अल्छी लाग्छ। अनि अर्को कुरा, सबैभन्दा यो चिज चाहिँ गरौँ गरौँ लाग्ने जाँगर चल्ने चिज चाहिँ?
पकाउन मन लाग्छ मलाई।
पकाउन रुचि राख्नुहुन्छ है?
हजुर,
खेलकुदमा चाहिँ कतिको रुचि छ तपाईँको?
खेलकुदमा पहिला चाहिँ थियो, अहिले चाहिँ धेरै वर्ष भयो ग्याप भएको। पहिला चाहिँ बास्केटबल एकदम धेरै खेल्थेँ, अहिले चाहिँ त्यस्तो धेरै छैन।
खेलहरू चाहिँ कति फलो गर्नुहुन्छ?
खेलहरू त्यस्तो धेरै फलो गर्दिनँ,
मोबाइलमा चाहिँ कुन खेल खेल्नुहुन्छ तपाईँ?
मोबाइलमा पनि खेल्दिनँ, मेरोमा त केही पनि छैन गेमहरू। म त त्यही हो, धेरै फिल्महरू हेर्छु, यस्तो नै गर्छु,
गीत सङ्गीत चाहिँ कति सुन्नुहुन्छ तपाईँ?
सुनिरहेको हुन्छु गीतहरू चाहिँ बरु।
तपाईँ मोबाइलमा पनि फिल्म हेर्नुहुन्छ, हलसम्म चाहिँ कति जानुहुन्छ फिल्म हेर्न?
हजुर, म हल पनि मलाई चाहिँ फिल्म खासमा टिभीहरूमा हेर्नुभन्दा पनि हलमा हेर्न एकदमै मजा लाग्छ। अनि आफूले हेर्न चाहेको फिल्महरू चाहिँ सबै म हलमै गएर नै हेर्छु, फर्स्ट डे फर्स्ट सो नै।
नाटक हेर्दा र फिल्म हेर्दा के अनुभूति हुन्छ? फरक फरक अनुभूति हुन्छ होला नि।
हजुर हजुर। नाटक हेर्दा र फिल्म हेर्दा, फिल्म हेर्दा चाहिँ अब त्यो पर्दा पछाडि हुन्छ मान्छेहरू, त्यो ठ्याक्क 2D मात्रै हुन्छ नि त। नाटक हेर्दा त हामी 3D नै देखिरहेको हुन्छौँ। अनि त्यो इमोसन नै कस्तो छुट्टै तरिकाले कनेक्ट हुन्छ। अनि ठ्याक्क त्यो सेटहरू चेन्ज हुँदा पनि कस्तो त्यो आफ्नै आँखाले देखिरहेको हुन्छ नि त त्यो सिफ्टहरू, ट्रान्जिसनहरू, अनि त्यो चाहिँ डिफ्रेन्ट लाग्छ मलाई नाटक र फिल्म।
जीवनमा अहिलेसम्म सबैभन्दा ठुलो सिकाइ के लागेको छ हजुरलाई?
हजुर। जीवनमा अहिलेसम्म सिकाइँदा आफ्नो मन शान्त नभएसम्म मान्छेले जे कुरा गरे पनि खुसी मिल्दैन।
मान्छेको सबैको संवेग हुन्छ, रिस पनि उठ्छ, हाँसो पनि उठ्छ, आँसु पनि आउँछ, तनाव पनि हुन्छ।
हजुर हजुर हजुर।
तपाईँ रिस उठ्दा के गर्नुहुन्छ?
रिस उठ्दा के गर्छु म? रिस उठ्दाखेरि यस्तो घुमिदिन्छु यताउता यताउता घुमेर हुन्छ, अथवा एक्सर्साइज गर्छु कुनै, त्यसरी चाहिँ त्यो स्ट्रेसलाई चाहिँ रिलिज गर्ने कोसिस गर्छु।
मान्छेलाई तनाव पनि हुन्छ नि, तनाव चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
तनाव त अब जति नलिउँ भने पनि भइ नै हाल्छ, तर मैले चाहिँ के गर्छु भनेदेखि तनाव यस्तो त्यो जे कुरा गर्दा पनि अब तनाव जसरी नै हुनु नै छ होइन, अब त्यो तनाव लिए पनि तनाव, नलिए पनि तनाव, तर त्योभन्दा राम्रो त तनाव नलिएकै ठिक छ नि त। अनि त्यसरी चाहिँ कोसिस गर्छु आफूलाई तनावबाट बचाउनलाई अथवा नलिनलाई अथवा कम गर्नको लागि।
तपाईँको आफ्नै यस्तो बानी छ जुन परिवर्तन गर्न मन लाग्छ?
मलाई परिवर्तन म एकदम धेरै बिर्सिन्छु दाइ, त्यो चाहिँ परिवर्तन गर्न मन लागिरहेछ।
डर हुन्छ नि मान्छेको, हामी संवेग नै कुरा गरिरहेछौँ।
हजुर।
जीवनको सबैभन्दा ठुलो डर चाहिँ के हो तपाईँको?
मेरो त जीवनको सबभन्दा ठुलो डर मैले एकदम धेरै माया गर्ने मान्छेहरू गुमाउनु नै हो। त्यो त सम्झिनँ भने अहिले सम्झिँदै कस्तो भइसक्यो।
भनेको चाहिँ प्रेमका कुराहरूलाई
प्रेम भन्दा पनि आफ्नो लभड वान्स फ्यामिली मेम्बर भन्न खोजेको।
यही प्रसङ्ग जोडिहालेँ मैले।
हजुर हजुर।
तपाईँको बुझाइमा प्रेम के हो?
प्रेम खोइ दाइ त्यस्तो धेरै बुझे जस्तो त लाग्दैन। प्रेम भनेको के हो? प्रेम भनेको खोइ एउटा मिठो, एउटा ब्युटिफुल फिलिङ हो जस्तो लाग्छ मलाई चाहिँ, जसले चाहिँ मान्छेलाई जीवनभरसम्म अगाडि बढ्नको लागि चाहिँ एउटा सपोर्ट हुन्छ, एउटा बिलोङ्गिङ, एउटा कोही कोही आफूसँग छ भन्ने हुन्छ नि त्यो बिट अब के अरे आमा छोरी, बाबा छोरी, दाई भाइ, साथी सबै।
तपाईँ आफूले चाहिँ केलाई सफलता मान्नुहुन्छ?
हजुर। अघि नै भनिहालेँ दाइ, मेरो आफ्नो मन शान्त नभएसम्म केही पनि कुराले खुसी मिल्दैन भनेर। अनि सफलता चाहिँ मेरो लागि एउटा पिसफुल स्टेटमा पुग्नु चाहिँ सफलता हो जस्तो लाग्छ।
समयप्रति तपाईँको दृष्टिकोण कस्तो छ?
हजुर। समयप्रति, समय चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, खेर फाल्नु हुँदैन भन्ने चाहिँ छ।
मान्छेको खुसी कहाँ लुकेको हुन्छ?
मान्छेको खुसी खोज्यो भने सबै कुरामा खुसी हुन्छ, खोजेन भने कुनै पनि कुरामा खुसी हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ बच्चा बेलाको सपना चाहिँ कस्तो थियो?
बच्चा बेलाको सपना मैले कसैलाई भन्दै गर्दाखेरि अब त्यो थाहा नहुने बेलामा चाहिँ यस्तो डक्टर इन्जिनियर भन्छु भन्थेँ, तर मैले आजको दिनमा फर्केर हेर्दा सम्झिँदाखेरि कसैले मलाई एकचोटि दिदीले मलाई सोध्नु भएको थियो के भन्ने इच्छा छ भन्दा मैले एक्ट्रेस नै भनेको थिएँ। अनि सायद त्यहीदेखि नै मेरो सपना चाहिँ काहीँ डिप इनसाइड मलाई चाहिँ म एक्ट्रेस नै बन्छु भन्ने थियो होला जस्तो लाग्छ।
तपाईँको त्यो बालापनको सपनादेखि जुन नाटक सिकाइ अथवा मण्डला थिएटरसम्मको यात्रा चाहिँ कसरी अगाडि बढ्यो?
मेरो त त्यो मैले सपना चाहिँ सपना नै थियो, तर मेरोमा चाहिँ एकदमै धेरै पढ्नुपर्छ भन्ने खालको फ्यामिली हुनुहुन्थ्यो र म अलिअलि पढ्थेँ पनि। अनि मैले सोचेको थिएन म यो क्षेत्रमा आउँछु होला भनेर, तर त्यो 4-5 वर्ष अगाडि चाहिँ एउटा एक्जाम दिँदै गर्दाखेरि चाहिँ होइन मलाई त यो फिल्डमा बसेर खुसी नै मिल्दैन, आफ्नो जिन्दगीमा केही कुरा जिन्दगी थोरै हुन्छ तर त्यसमा पनि अब आफूले आफ्नो चाहेको कुरा गर्न पाएन भने त त्यस्तो के अर्थ भएर जस्तो लागेर होइन, अनि होइन मलाई यसमा इन्ट्रेस्ट छ भनेर त्यहाँबाट सिफ्ट भयो।
तपाईँको जीवनमा बालापनको इनोसेन्ट प्रेम कथा छ कि छैन?
मेरो त्यस्तो त छैन दाइ,
प्राय धेरैको हुन्छ र सोधे।
त्यस्तो इनोसेन्ट खोइ त्यो मैले पनि सुनिरहेको हुन्छु बच्चा बेलामा म उसँग बिहा गर्ने भनेर भन्छ नि, त्यस्तो खोइ मलाई त याद नै छैन मैले त्यस्तो कसैलाई भनेँ भनेर।
बालापनमा गरेको कुनै काम अहिले पनि यादमा छ, त्यो सम्झिँदा अझै पनि लाज लाग्छ?
म पहिला चाहिँ एकदमै धेरै साथीहरूसँग रिसाउँथेँ होला क्या सानोमा, अनि त्यस्तै साथीहरूसँग ठुस्किने होइन, त्यस्तो त्यस्तो बच्चा बेलामा। अनि त्यो सम्झिँदा चाहिँ हाँस उठ्छ, उनीहरूले कस्तो मजाले बिचरा कोअपरेट गर्यो तर यत्तिकै रिसाउने। अनि एकचोटि चाहिँ ठ्याक्क के भएको थियो भने हामी चिप्लेटी खेल्दाखेरि सानो सानो भर्याङमा मेरो पछाडि साथीलाई लात्ती लागेछ, अनि ऊ चाहिँ रिसाएर बसिरहेछ। अनि म चाहिँ मेरो के गल्ती छ र, मेरो पछाडि आँखा छैन, मैले देखेको छैन, अझ मैले जितेको क्या बिचरा उसलाई लात्ती लागेको, सरी भन्नु छैन, आफै नै जितेर त्यस्तो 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 खालको कुराहरू याद, कस्तो डम्प होला जस्तो लाग्छ।
बालापनमा गरेको त्यो काम सम्झेर सधैँ एकदम हाँसो लाग्छ क्या, रमाइलो, ओहो यस्तो गरिएछ है भन्ने लाग्छ।
हजुर हजुर। के ए सानो चाहिँ 1-2 क्लासमा हुँदाखेरि मम्मी लुगा धुन बस्दाखेरि म पनि लुगा धुन जान्थेँ क्या, जुन चाहिँ ठुलो भइसक्यो गरेर। त्यो चाहिँ मलाई एकदमै त्यो बच्चा बेलामा चाहिँ के भएको थियो होला जस्तो लाग्छ। म त मम्मीले जे काम गर्यो बढालिदिउँ भन्ने, यत्रो भाँडाहरू उचालिदिउँ भन्ने, नसक्ने बेलामा चाहिँ त्यो चाहिँ
एउटा मान्छेको सङ्घर्षको यात्रा हुन्छ नि, त्यो सङ्घर्षको यात्रामा आफूलाई चाहिँ समयसँग छु जस्तो लाग्छ कि लाग्दैन?
समयसँग मैले आजको दिनसम्म मेरो बुझाइअनुसार चाहिँ त्यही हो, मान्छेले के भन्ने कर्म गरिरहने हो, कर्म मुभी भएपछि कर्म आइरह कर्म गरिरहने हो, त्यसको अब समय त यो ठिक हो कि होइन भन्ने त हुँदै हुँदैन नि। त्यस कर्म चाहिँ गरिरहनु पऱ्यो, आफ्नो काम गरिरहनु पऱ्यो, आफूले चाहेको कुरामा निरन्तरता, हार्डवर्किङहरू गरिरहनु पऱ्यो। समय त जहिले हुन्छ त्यही नै राइट समय हो जस्तो लाग्छ।
यदि तपाईँ कलाकार नहुनु भएको भए सायद कुन पेसामा हुनुहुन्थ्यो होला?
म कलाकार नभएको भए सायद ऊ एरोस्पेस इन्जिनियरिङ गर्थेँ होला।
जीवनमा जन्म, विवाह, मृत्यु प्राय शाश्वत हुन्छ भनिन्छ नि,
हजुर,
मृत्युबारेको बुझाइ चाहिँ कस्तो छ तपाईँको?
त्यति धेरै बुझ्ने बेला त भइसकेको छैन अरे क्या। मृत्यु भनेको चाहिँ मैले बुझेको चाहिँ त्यो अभोइडै गर्न नसक्ने कुरा हो। जन्मेपछि मर्नै पर्छ, अब त्यही हो।
तर आफ्नो जीवनमा आइपर्दाखेरि हामी स्वीकार्दैनौँ नि, आम मान्छेले मात्र होइन, आम जीवात्माले स्वीकार्न सक्दैन, किन होला लाग्छ?
हजुर हजुर, किनभने संसार यति सुन्दर छ, हाम्रो आँखाले यति राम्रो राम्रो कुराहरू देखिरहेको हुन्छौँ, जिन्दगीमा यति राम्रो राम्रो कुराहरू एक्सपिरियन्स गरिरहेको हुन्छौँ, यति राम्रो राम्रो मान्छेहरू सम्बन्धहरू हुन्छ, सायद त्यही नै हराउँछ, सबै कुरा हराउँछ, हुँदैन भनेर नि होला सायद। मैले त यस्तो राम्रो कुराहरू महसुसै गर्न पाउँदिनँ, देख्नै पाउँदिनँ भनेर नि होला।
हामीले बालापनको इनोसेन्ट प्रेमको बारेमा त कुरा गऱ्यौँ, अलि उमेर पुगेपछि प्रेमलाई बुझ्ने भएपछिको तपाईँको प्रेमप्रतिको बुझाइ चाहिँ?
हजुर, मेरो बुझाइ चाहिँ त्यही हो, कोही मान्छेसँग प्रेम कस्तो भन्ने, उसँग बस्दाखेरि आनन्द आउनु पर्यो भनेको अवश्य लाइक अब बिहे नै भयो अथवा उसलाई भेट्न जाँदाखेरि अथवा उसँग कुरा मात्रै गर्दाखेरि नै कस्तो जस त्यो सेफ साइड भन्छ नि, त्यो कस्तो भन्नै आएन मलाई। अब उसँग चाहिँ आफू एकदम कम्फर्टेबल पिसफुल हुनु पऱ्यो क्या, मेरो लागि चाहिँ त्यही नै हो जस्तो लाग्छ।
त्यो अनुभव छ नि त?
अनुभव चाहिँ अलि बेला भएको छैन होला।
करिब आधा दर्जन नाटकमा खेलिसकेपछि तपाईँ पहिलोपटक डेब्यू फिल्ममा आउँदै हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँको नाटकदेखि फिल्मसम्मको यात्रा आफ्नो व्यक्तिगत अनुभवले कतिको प्राउड फिल हुन्छ?
प्राउड भन्दा पनि नाटक गरेर चाहिँ मलाई एक्टिङ वाइज चाहिँ एकदम धेरै हेल्प भएको चाहिँ फिल हुन्छ। गर्व गर्नलाई त अझै धेरै यात्रा बाँकी नै छ।
तपाईँको बुझाइमा नाटक र फिल्म कति फरक छ, कति मिलन छ?
हजुर। मेरो बुझाइमा चाहिँ दाइ मिल्ने कुरा चाहिँ दुवै क्षेत्रमा एक्टिङ गर्नुपर्ने एक्टिङ हो। डिफ्रेन्ट कुरा चाहिँ नाटक चाहिँ हजुरको कतिजनाले भनी पनि रहनुभएको हुन्छ, नाटक चाहिँ एक्टर्स मिडियम हो। हामी एकचोटि स्टेजमा गएपछि एक्टरले जे मन लाग्यो त्यस्तो भन्नाले जे मन लाग्यो भन्दैमा जे नै चाहिँ होइन भन्न खोजेको, त्यहाँ गएपछि त अब एक्टरले आफ्नै हिसाबले रिहर्सलको बेसिसमा पर्फर्म गर्नुहुन्छ नि त। तर यता फिल्ममा चाहिँ डिरेक्टरले उहाँलाई चित्त बुझेन भने कट कट गरेर कटिङमा खेलेर त्यसरी कटिङ कटिङमा खेलिँदो रहेछ। नाटकमा चाहिँ एउटा फ्लोमा गइन्छ।
तपाईँ कर्मामा आइसक्नु भएको छ। कर्माको कुरा गर्दाखेरि तपाईँ प्रहरी अफिसरमा हुनुहुन्छ।
हजुर।
प्रहरी अफिसरमा धेरै तह हुन्छ, तर एउटा अफिसरको पदमा बसिसकेपछि त्यो आफ्नो भूमिका निर्वाह गर्दाखेरि चाहिँ रिलको प्रहरी हो नि त।
हजुर। हजुर हजुर।
तपाईँ रियलमा चाहिँ प्रहरी हुनु मन लाग्यो कि लागेन?
रियलमा चाहिँ दाइ खोइ यो त एकदमै धेरै जस्टिस दिनुपर्ने प्रोफेसन हो प्रहरी पनि। एउटा क्रिमिनललाई पक्रेर अथवा कोहीले चाहिँ अन्यायमा परिरहेको छ भने उसलाई न्याय दिनुपर्ने, दिन सकेन भने आफूलाई कति धेरै प्रेसर फिल हुन्छ भनेर त्यो क्यारेक्टर गर्दा नै यति धेरै माइन्डमा कुराहरू हुन्छ भने रियल लाइफमा त त्यो मलाई त कस्तो एकदमै धेरै गाह्रो प्रोफेसन लाग्यो प्रहरी चाहिँ। लाइक त्यसको बारेमा स्टडी पनि गरियो नि त आफ्नो क्यारेक्टर गर्ने बेलामा, अनि प्रहरी चाहिँ मेरो बसको कुरा होइन जस्तो लाग्यो।
तपाईँको डेब्यू फिल्ममा यस्तै धेरै महत्त्वपूर्ण भूमिका दिइएको छ डेब्युमै, त्यो चाहिँ तपाईँको कलाको सम्मान हो कि?
हजुर। एकदमै खुसी लाग्छ दाइ भनेको मैले त यो कुरा त धेरै टाइमदेखि नै आफूले चाहेको कुरा, आफूले देखेको एउटा भिजन भनौँ न, त्यो पाउँदा त अभियसली एकदम म चाहिँ आफूले एकदम भाग्यमानी ब्लेस्ड फिल गर्छु, गरिरहेको छु। अझै विश्वास लाग्दैन, त्यहीँ हुँदा पनि सेटमै हुँदा पनि म यहीँ छु र भनेर म कतिचोटि वरिपरि हेरिरहेको हुन्थेँ क्या, म यहीँ नै छु जस्तो लाग्थ्यो। स्टिल आजको दिनमा पनि ट्रेलर आइसक्यो त्यही पनि मैले गरेँ है मैले जस्तो लाग्छ।
कर्ममा चाहिँ खास तपाईँ जोडिनु माध्यम चाहिँ के हो, कसरी जोडिनु भयो?
कर्ममा चाहिँ मैले भर्खर रिसेन्टली एउटा नाटक शिल्पिनी गरेको थिएँ मण्डला थिएटर नेपालमा। त्यसमा चाहिँ हाम्रो सरहरू कर्माको टिम आउनुभएको रहेछ नाटक हेर्नको लागि। अनि त्यसबाट सरले मलाई अडिसनमा बोलाउनु भयो, अनि अडिसनको डिफ्रेन्ट फेजबाट अनि बल्ल ओके भएर।
भनेपछि तपाईँ जसरी नाटकमा निखारिनु हो त्यो निखारता चाहिँ कर्माको टिमले देखेपछि तपाईँलाई सेलेक्ट गर्यो, अडिसन पनि एउटा माध्यम त बन्यो, तर तपाईँको बेस त नाटक नै है।
हजुर।
अब तपाईँले भन्नुपर्दाखेरि दर्शकहरूले किन कर्मा हेर्ने?
कर्मा चाहिँ हामीले फिल्म चाहिँ एउटा मनोरञ्जनको लागि हेर्छौँ नि त, कर्मा चाहिँ मनोरञ्जनको प्याकेजै छ, त्यसमा एक्सन छ, त्यसमा ड्रामा छ, त्यसमा इमोसन छ। हजुरहरूले चाहिँ त्यसमा एक्टर्सहरूको पर्फर्मेन्स बवाल छ, स्क्रिप्ट दमदार छ, केही नयाँ छ, त्यही भएर चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, समय दिनुभयो तपाईँलाई। अन्तिममा पनि भन्छु, दर्शकहरूलाई भन्छु, कर्माको फिल्म लिनुहोस्, हलमा आउनुहोस्, फिल्म हेर्नुहोस्, फिल्म राम्रो छ। र तपाईँलाई पनि तपाईँको बाँकी यात्रा, कलाकारिताको यात्रा सफलताको शुभकामना छ। साथै कर्मा चलचित्रको व्यावसायिक सफलताको शुभकामना छ।
धेरै धेरै धन्यवाद दाइ, मलाई यहाँ बोलाइदिनु भयो, यस्तो मिठो कुरा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यहाँहरू सबैजनालाई पनि चैत्र 29मा कर्मा वर्ल्ड वाइड रिलिज हुँदैछ, सबैजनाले गएर हेरिदिनु होला। हजुरहरू पक्कै पनि डिसपोइन्ट हुँदैन। And happy new year, thank you.